तल झरेको छ, यो टेक्ने हो। अब यो समाउने भइहाल्यो। यहाँ व्हिल खोलेर राखेको छ अहिले। फ्यान बेल्ट पनि खोलेर राखेको छ। कलर भयो, प्लेट भयो। यहाँनिर मोटर बस्छ, मोटर पनि खोलेर राखेको छ। उता छ मोटर, मोटर प्लेटहरू सबै उता खोलेर राखेको छ। गाइज यो चाहिँ अब फाइनल भइसक्यो। अब यसलाई भनेको टेस्ट गर्ने हो। यसको म सिस्टम देखाउँछु है गाइज। यसको तार चाहिँ मैले यो टेम्पोररी हालेको है, किन सानो तार भन्नु होला, यो सानो तार चाहिँ टेम्पोररी हालेको। चलिसक्यो। अब यसको सिस्टम भनेको यहाँबाट थिच्ने हो। यसरी थिच्दाखेरि यसरी आउँछ यो। अनि यहाँ चाहिँ केही सामान राखेर यहाँ अड्याउनु छ, यसले यसरी ठेल्ने हो, यसरी कटिङ गर्ने हो यो। अब म्यानुअली हातले यसरी समातेर पनि गर्न मिल्यो, तर हातले गर्दाखेरि ब्यालेन्स भन्दा यसले चाहिँ एकदम ब्यालेन्स मिल्छ, जान पर्ने भन्दा बढी जाँदैन यसले। यस्तो छ। अब यतातिर यस्तो छ। यसलाई चाहिँ यो चाहिँ एकदम लामो भएर अलिक भएछ। फाइनली बन्द गरिदिउँ। अब भइसक्यो। यो बनाउन चाहिँ मलाई एकदम धेरै टाइम लागेको थियो। टाइम भन्नाले पनि बनाउनु त छिटै बनाएको, तर पहिले यतिको मात्रै बनाएको थियो। यतिको मात्रै ठ्याक्क बनाउँदाखेरि यो चाहिँ यो व्हिल झिक्न र हाल्नलाई गाह्रो भएर फेरि भत्काएर अनि फेरि बनाएको भएर अलिकति यसलाई चाहिँ टाइम लाग्यो। तर पछि गरेको डिजाइन पनि यो अलिकति राम्रो पनि भयो, हुन चाहिँ लुक्स पनि अहिले राम्रो देखियो। यो चाहिँ पानीको सिस्टम हो। यो चाहिँ पानीको लागि यहाँनिर पाइप जोडिदिने हो। अहिले चाहिँ अब अरू चाहिँ छैन, यो पानीको लागि मात्रै बनाएको छ। पानी चाहिँ अब यहाँ ल्याएर पाइप जोडिदियो भने हुन्छ। यो अर्डरको सामान हो, कम्प्लिट भइसकेको छ। यो अर्डर चाहिँ कहाँ पो भन्नुभएको थियो, जस पाहाडतिरको लागि, त्यो पाहाडबाट निक्लेको ढुङ्गा काट्ने मेसिन हो यो। ढुङ्गा काट्नको लागि अलिक स्ट्रङ चाहियो भनेको भएर स्ट्रङ गरेर यो यसरी लगाएको छ। यसले चाहिँ यो पुल गर्नलाई हो, यो अटोमेटिक माथि नै बसिरहने, अनि त्यहाँनिर चाहिँ त्यहाँ थिचेपछि यो माथि जान्छ, अनि त्यसपछि यसले काट्छ। ल यति हो गाइज।